यो कास्टले एकदमै तपाईँलाई म्याटर गरेको पोइन्ट हुन्छ नि लाइफमा, कुनै पनि लभ लाइफमा होस् अथवा कामको कुरामा होस्, कुनै दिन एकदमै असर पारेको छ?
एक्लै रुम लिएर पनि बसेको थिएँ। अब त्यहाँ रुम लिँदाखेरि चाहिँ एकजना उहाँले चाहिँ अब हुन्छ नि मेरो कास्ट थाहा पाएर मैले 24 घन्टामा कोठा छोड्नुपर्ने पनि स्थिति आएको थियो क्या। हुन्छ नि, जब कि मैले त्यहाँनिर त्यो दाइलाई भनेको थिएँ कि दाइ अगाडि नै भनेर चाहिँ बस्नुपर्छ, किनभने म फेरि त्यो ढाँटेर बस्दिनँ क्या, किनभने जहाँनिर हाम्रो विचारै मिलिरहेको छैन भने त्यो घरभित्र त्यो छानाभित्र म चाहिँ बस्न सक्दिनँ क्या। हुन्छ नि, मलाई उहाँलाई जबरजस्ती गरेर म त्यहाँ बस्नु छैन क्या, होइन। अनि त्यो भएको भएर चाहिँ त्यहाँ मैले भन्दाखेरि चाहिँ अनि दाइले चाहिँ के एकजना त्यो कलेज आरआर कलेज पढ्दाखेरिको चाहिँ दाइ हुनुहुन्थ्यो एकजना। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने अहिलेको जमानामा नि कहाँ त्यस्तो सोध्छन् र, अनि अहिले अब उनीहरूले सोधेको छैन भनेपछि उनीहरूलाई समस्या छैन होला, तिमी बस अनि भोलि केही भन्यो भने त हामी त कानुनी प्रक्रियामा जाउँला नि भन्नुभयो। अनि म त्यहाँ गएर बसेँ। जुन दिन गएर म बसेको छैन त्यही दिन बेलुका चाहिँ उहाँहरूले थाहा पाउनु भएछ र आएर ढोका ढकढक गरेर बाहिर के के बरबराएर हुन्छ नि, मलाई त यति पानी कटाक आउला जस्तो भएको कि म त रातभरिमा होइन, राति त्यो ढोका ढकढकाएर हुन्छ नि अब ए हाम्रोमा यस्तो जातको मान्छे ल्याएर राख्ने, अन्त भित्र बाहिर बोलिरहेछ, म चाहिँ भित्रपट्टि चाहिँ अब हुन्छ नि कस्तो डर लागिरहेछ कि मलाई त नयाँ मान्छेहरूले ढोकै फुटाउने हो कि त्यस्तो भइरहेछ है। अनि त्यो निन्द्रा पनि लागेन म होइन, त्यो मान्छे कतिखेर गए पनि मलाई फेरि कतिखेर झप्प पनि भएछ। अनि त्यसपछि भएपछि म बिउजेपछि घडी हेर्दाखेरि त यस्तो समथिङ 4 जस्तो बजाएर चाहिँ म 4 बजे ढोकामा तालचा लगाएँ, किन बिहान फेरि म त्यो मान्छेलाई फेस गर्न परोस् भनेर क्या। म 4 बजे ढोका लगाएर निस्केँ।